ओम नमो भगवते वासुदेवाय। मंसिर 22 गतेबाट सुरु गर्नुस् यो एक काम, वर्ष दिनभित्र मिल्नेछ ठुलो लाभ। मंसिर महिनाको कृष्ण पक्षमा पर्ने एकादशीका विषयमा यथाशक्य धेरै कुराहरू गर्न आइपुगेको छु म आज। मंसिर महिनाको कृष्ण पक्षमा पर्ने एकादशीलाई उत्पत्तिका एकादशी भनिन्छ। यस वर्षको उत्पत्तिका एकादशी मंसिर 22 गते परेको छ। धार्मिक मान्यता अनुसार हिन्दू पञ्चाङ्गको 11औं तिथिमा पर्ने हरेक एकादशीको उत्पत्ति यो तिथिमा भएको थियो। यो विशेष दिनमा एकादशीको उत्पत्ति भएको हुनाले यो एकादशीलाई अथवा यो दिनलाई उत्पत्तिका एकादशी नामाकरण गरेको। सबै एकादशी मध्ये उत्पत्तिका एकादशी पहिलो हुन आउँछ कि एकादशी मध्ये जेठो एकादशी मानिन्छ। त्यसकारणले यो एकादशीको व्रत लिने व्यक्तिले यसै दिनबाट एकादशी व्रत अनुष्ठानको प्रारम्भ गर्न सकिन्छ। भनेको कुनै पनि एकादशीको व्रत प्रारम्भ गर्न मन छ भने पनि तपाईले यो दिनबाट सुरु गर्न सक्नुहुन्छ। अथवा कुनै पनि एकादशी भन्दा तपाई झुक्किनु होला, फेरि एकादशीको व्रत प्रारम्भ गर्नका लागि पनि तपाईले उत्पत्तिका एकादशीबाट सुरुवात गर्न सक्नुहुन्छ। एकादशी कृष्ण पक्ष र शुक्ल पक्ष गरेर महिनामा दुई पटक पर्ने गर्छ, जसमध्ये पूर्णिमा पछि आउने एकादशीलाई कृष्ण पक्षको एकादशी र औँसी पछि आउने एकादशीलाई शुक्ल पक्षको एकादशी भनिन्छ। अथवा औँसीभित्र पर्न आएको एकादशी के भयो? कृष्ण पक्षको एकादशी भयो। पूर्णिमा पक्षभित्र पर्न गएको एकादशी शुक्ल पक्षको एकादशी भयो है। अब उत्पत्तिका एकादशीको व्रत कथा पनि म अलिकति बताउँछु, किनभने एकादशीमै जेठो एकादशी, एकादशीमै पहिलो एकादशी उत्पत्तिका एकादशी भएको कारणले गर्दा तपाईलाई जानकारी होस्। पद्म पुराणमा धर्मराज युधिष्ठिरद्वारा भगवान श्रीकृष्ण सहित पुण्यमय एकादशी तिथिको अथवा उत्पत्तिका एकादशीको विषयमा जिज्ञासा राखिबक्सियो, जिज्ञासा राख्नुभयो। पुण्यमयी एकादशी तिथि कसरी उत्पन्न भयो? एकादशी तिथिलाई यो संसारमा किन पवित्र मानियो? किन यो तिथि सबै देवताहरूका लागि प्रिय भयो? धर्मराज युधिष्ठिरको यस्ता जिज्ञासाहरू मेट्दै, यी सवालहरू मेट्दै भगवान श्रीकृष्णले के भन्नुभयो थाहा छ? सत्ययुगमा मूर नाम गरेको ज्यादै भयंकर दानव थियो, जसले देवराज इन्द्रलाई समेत इन्द्रासनबाट हटाएर स्वर्गमाथि आफ्नो आधिपत्य जमाएको थियो। देवताहरूले जुन कारणबाट बहुत ठुलो दुःख कष्ट समस्या भोग्नु पर्यो अनि सबै देवताहरू मूर दैत्यबाट छुटकारा पाउनका लागि भगवान शंकरको शरणमा, महादेवको शरणमा पुगे। महादेवले देवताको समस्या थाहा पाउनुभयो र यो समस्याको समाधान गर्न भगवान विष्णुको शरणमा तिमीहरू जाओ, भगवान विष्णुको शरणमा नगएसम्म तिमीहरूको यो समस्या हल हुँदैन, उहाँले नै तिमीहरूको समस्या हल गर्नुहोला भनेर भगवान शंकरले देवाधिदेव महादेवले भनिदिनु भयो। त्यसपछि देवगणहरूलाई साथमा लिएर महादेव स्वयं म पनि जान्छु तिमीहरूसँग भनेर स्वयं महादेव पनि क्षीरसागरसम्म जानुभयो, जहाँ भगवान विष्णु हुनुहुन्थ्यो। त्यहाँ शेषनागको शय्यामा योग निन्द्रामा लीन हुनुभएका भगवान विष्णुलाई साष्टाङ्ग दण्डवत गर्दै उहाँलाई प्रसन्न तुल्याउन महादेव लगायत इन्द्रादि सबै देवताहरूले स्तुतिगान गरे। देवताहरूको स्तुतिबाट प्रसन्न भएपछि भगवान श्रीहरि विष्णु बेउझनुभयो। सबै देवगणले भगवान विष्णुलाई दानवहरूको अत्याचार सुनाए, जुन सुनेर भगवान विष्णु पनि बहुत क्रोधित हुनुभयो। उहाँलाई पनि कुरा सुन्ने बित्तिकै एकदम रिस उठ्यो र भगवान विष्णुले त्यो अत्याचारी दैत्य उप आक्रमण गरेर देवताहरूको सङ्कट हरण गर्ने बाचा गर्नुभयो। तिमीहरू नआत्त्यौ, म तिमीहरूको समस्या दूर गर्नेछु, तिमीहरूको समस्या मेरो समस्या भयो भनेर उहाँले भन्नुभयो। र युद्धका क्रममा असङ्ख्य असुरहरूको भगवान विष्णुले संहार गर्नुभयो, तर पनि त्यो मूर दैत्य को वध भएन, मारिएन। त्यसपछि दानव मूर र भगवान बीच, भगवान श्रीहरि विष्णु बीचमा लामो समयसम्म घमासान घमासान घोर युद्ध भयो। कति लामो? लगभग 1000 वर्षको युद्ध लडेपछि भगवान विष्णु पनि थाक्नुभयो र दानव मूरको शक्ति पनि क्षीण हुँदै गयो है। र यो देखेर युद्ध त्यागेर नारायण बद्रिकाश्रममा जानुभयो।
मुर दैत्य पनि थाकिरहेको थियो, भगवान विष्णुलाई पनि थकाइ लागेको थियो। एकाएक उहाँ बद्रिका आश्रम जानुभयो। त्यहाँ रहेको 12 योजन लामो सिंहावती गुफामा गएर उहाँ फेरि सुतिदिनुभयो, निन्द्रामा लीन भइदिनु भयो भगवान विष्णु। दानव मुरले भगवान विष्णु सुतेको थाहा पायो र त्यहाँ गएर उहाँलाई मार्ने उद्देश्यले गुफामा प्रवेश गर्यो। पछि पछि खोज्दै गयो, नमारी छोड्दिनँ म यसलाई भन्दै गयो, गुफामा प्रवेश गर्यो। दैत्य प्रवेश गर्न साथ श्रीहरिको शिरबाट दिव्य अस्त्र शस्त्रले युक्त एउटी अति रूपवती कन्याको उत्पत्ति भयो, उत्पन्न भइन्। ती कन्याले निकै बहादुरीका साथमा दानव मुरको सामना गरिन् र केही बेरमै मुरलाई रथ र अस्त्रबाट विहीन बनाउन सफल भइन्। ऊ अब त्यहाँनिर एक्लो एकदम कमजोर हुन पुग्यो। आफ्नो शक्तिको अहंकारले भरिएको दानव मुर देवीलाई हमला गर्न अगाडि बढ्यो, तर देवीले त्यस दानवको छातीमा निकै कडासँग प्रहार गरिन् र उसलाई लडाएर घाँटी छिनाली दानव मुरको वध गरिदिन्। नारायण जागा भएपछि दानवको मृत शरीर देखेर विस्मृत भई सोद्धा ती कन्याले आफूले वध गरेको कुरा बताइन्। म निदाएको बेलामा यत्रो बलशाली दानवको वध कसले गर्यो अचम्म मानेर प्रश्न गर्दा ती कन्याले, ती देवीले आफूले वध गरेको बताइन्। कन्याको यस्तो अद्भुत पराक्रमबाट, ती देवीको अद्भुत पराक्रमबाट प्रसन्न भएर भगवान विष्णुले एकादशी नामक ती कन्यालाई मनोवाञ्छित वरदान माग्न भनेर भनिन्। भनेको त्यो विष्णु भगवान सुतेको बेलामा मुर दैत्य मार्न आउने अथवा आएको बेलामा प्रहार गर्ने देवी को थिइन्? एकादशी थिइन्। कन्या को थिइन्? एकादशी थिइन्। जसको उत्तरमा एकादशीले भगवान विष्णुसँग त्यो पुण्यतिथिमा व्रत बस्ने सबै भक्तालुको सबै पाप नाश गर्न सकौँ भनेर मागेकी थिइन्। भगवान विष्णु प्रसन्न हुनुभयो। म निदाएको बेलामा यत्रो दैत्यलाई वध गरेर मलाई गुण लगाउने को हो भन्दा मैले हो भनेर एकादशीले भनिन्। एकादशीको कुरा सुनेर भगवान विष्णु प्रसन्न हुनुभयो र वरदान माग भन्नुभयो र जस अन्तर्गत जसको उत्तरमा एकादशीले यो पुण्यतिथिमा व्रत बस्ने सबै भक्तालुको पाप मैले नाश गरौँ भनेर वरदान मागिन्। भगवान विष्णुले तथास्तु भनिदिनु भयो। त्यति मात्र होइन, भगवान विष्णुले ती एकादशी नामकी कन्यालाई, ती एकादशी नामकी देवीलाई प्रिय तिथि घोष अथवा विष्णुले त्यो एकादशी कन्यालाई प्रिय तिथि भनेर घोषित गरिदिनु भयो। श्रीहरिद्वारा अभिष्ट वरदान पाएर परम पुण्य प्रदा एकादशी असाध्यै परम प्रसन्न भइन् मेरो प्यारे महोदय। त्यसैले भनिन्छ जो मनुष्यले जीवन पर्यन्त एकादशीको व्रत बस्छ त्यो मरणोपरान्त बैठक पुग्दछ। मरणोपरान्त कहाँ पुग्दछ? वैकुण्ठ धाम पुग्दछ भनेको मेरो प्यारे महोदय। एकादशी समान कुनै व्रत छैन, एकादशी समान पापनाशक व्रत अरू कुनै पनि छैन भनेको छ हिन्दू धर्मशास्त्रले। एकादशी महात्म्यको श्रवण मात्रले पनि, सुन्नाले मात्र पनि सहस्र गौदानको पुण्य फल प्राप्त हुन्छ भनेर शास्त्रमा भनेको छ। एकादशीमा व्रत बसेर रातभरि जागराम बस्नाले व्रत लिने व्यक्तिको अथवा व्रत गर्ने व्यक्ति श्रीहरिको अनुकम्पाको भागीदार हुन पाउँछ। व्रत बस्न असमर्थ व्यक्तिले पनि एकादशीको कमसेकम अन्नको परित्याग गरेर, चामल परित्याग गरेर एकादशीमा पूर्ण रूपले सात्विक रहनाले पनि उसका जीवनका पापहरू नाश हुन्छ र पुण्य फल प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसकारण मेरो प्यारे महोदय, यो एकादशीको अत्यन्तै ठूलो महत्त्व छ, असाध्यै ठूलो महत्त्व छ। यो महत्त्वलाई बुझेर उत्पत्तिका एकादशीको दिन तपाईले अवश्यमेव व्रत गर्नुहुनेछ। व्रत गर्न नसके पनि यो दिन पूर्ण रूपले सात्विक रहनुहुनेछ र जति सक्दो धेरै ओम नमो भगवते वासुदेवाय अथवा नारायण भगवानको स्मरण गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। सकेको दान पुण्यको कर्म गर्नुहुनेछ, नसकेको अरूलाई दुःख नदिनुस्, अरू केही गर्न नसके पनि अरूलाई दुःख नदिनुस्, अरूलाई पीडामा नपार्नुस्, सकेसम्म दान पुण्य आदि गर्नुस्, विष्णु भगवानको नाममा व्रत बस्नुस्, हैन? जति सक्दो धेरै विष्णु भगवानको नाम उच्चारण गर्नुस्, रातमा जागराम बस्नुस्, उहाँको भक्तिगान गर्नुस्, ताकि तपाईका जीवनका दुःखहरू नाश भएर जानेछन्, तपाईका सङ्कटहरू दूर भएर जानेछन्, तपाईको जीवनमा जान अन्जानका अथवा जान अन्जानमा भएका पापबाट मोक्ष प्राप्त हुनेछ। ओम नमो भगवते वासुदेवाय।